हेलो स्टुडेन्ट्स, हामीले योभन्दा अगाडिको भिडियोमा पोटेन्सियोमिटर सर्किटको बारेमा एकदमै धेरै कुरा थाहा पाइसकेका छौँ र मैले यहाँ पोटेन्सियोमिटर सर्किटको एउटा सिमेटिक डायग्राम बनाएको छु। एबी पोटेन्सियोमिटर वायर हो र भी नट भनेको त्यो ड्राइभिङ सेलको इएमएफ हो है त। त्यो हामी त्यो जुन सेल छ त्यहाँ त्यसलाई हामी ड्राइभिङ सेल भन्छौँ। अब आज हामी पोटेन्सियोमिटरको एप्लिकेसनको पाटोतिर लाग्छौँ र आजको हाम्रो टपिक हो determination of internal resistance of a cell. So तपाईँलाई थाहा छ हामीले अगाडिको भिडियोमा के भनेका थियौँ भन्दा एबाट एउटा टर्मिनल निस्किन्छ र त्यस्तै अर्को टर्मिनल हुन्छ ग्याल्भानोमिटरको। ती दुईवटा टर्मिनलहरू जेको पोटेन्सियल डिफरेन्स फाइन्ड गर्नु छ त्यसको अक्रसमा राखिन्छ भन्ने कुरा हामीले कुरा गरिसकेका छौँ। सो त्यही गरौँ, एबाट टर्मिनल निकालौँ र ग्याल्भानोमिटरको एउटा टर्मिनललाई वायरमा स्लाइड गर्ने पोजिसनमा राख्थ्यौँ जकीसँग कनेक्ट गरेर, र अर्को टर्मिनललाई चाहिँ पोटेन्सियल डिफरेन्स जसको निकाल्नु छ त्यसको अक्रसमा लगेर राख्थ्यौँ है त। त्यस्तै योसँग रेसिस्टेन्स पनि जोडिएको छ एउटा कीको थ्रुबाट। सरी, यहाँ माथि की छैन, यहाँ माथि internal resistance of the battery छ है। तल चाहिँ हामीसँग एक्सटर्नल रेसिस्टर छ। माथिको त के भइहाल्यो, इन्टर्नल रेसिस्टेन्स सेलकै भइहाल्यो। अब यहाँ एक्सटर्नल रेसिस्टर जोडिएको छ एउटा, की पनि छ एउटा, कीलाई के भनौँ। त्यस्तै माथिको यो सेल जुन छ यसको इएमएफ ई हो र इन्टर्नल रेसिस्टेन्स are हो, ठिक छ। र यो तल एक्सटर्नल रेसिस्टर are हो। र यहाँसम्म बुझ्यौँ हामीले के गर्यौँ। र एउटा अर्को कुरा लेखौँ यहाँ, थपौँ, यो ए पोइन्ट र यो बी पोइन्ट है, त्यो दुईवटा पोइन्टहरू कुन कुन भन्दाखेरि यो र यो, ठिक छ। र यसको एक्रसमा हामीले त्यो बीलाई लगेर चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ है। यो ग्याल्भानोमिटरकोलाई चाहिँ बीबाट लाने हो, अगाडिकोलाई मेटाइदिउँ अनि बीबाट लगिदिउँ। ओके, सो यति गरेपछि अब हामी तयार भयौँ। यसमा के गरियो भन्दाखेरि यो पोटेन्सियोमिटर वायरको जुन हायर पोटेन्सियलमा भएको पोइन्ट छ नि, हायर पोटेन्सियल भन्नाले जुनलाई पोजिटिभ टर्मिनलसँग जोडिएको छ त्यो के हो, ए हो। एलाई लगेर स्मल एमा लगेर जोडियो र त्यो बीलाई लगेर जुन नेगेटिभ टर्मिनलसँग जोडिएको छ भिनटको त्यसलाई लगेर स्मल बीमा लगेर जोडियो। हामीले यो ए बीको अक्रसको चाहिँ पोटेन्सियल डिफरेन्स एकचोटि फाइन्ड गरेर त्यसकै हेल्पले internal resistance of the cell find गर्छौँ। कसरी गर्छौँ यो कुरा हेरौँ है त। अब हामीलाई बेसिक प्रिन्सिपल के थाहा छ भन्दाखेरि हामीले ग्याल्भानोमिटरलाई यो एबी वायरमा स्लाइड गर्दै जाँदाखेरि एउटा यस्तो पोइन्ट आउँछ जतिखेर चाहिँ ग्याल्भानोमिटरबाट कुनै पनि करेन्ट फ्लो गर्दैन, त्यसलाई हामी नल डिफ्लेक्सन अथवा ब्यालेन्स पोइन्ट भन्छौँ है। र त्यो कन्डिसनमा के हुन्छ त भन्दाखेरि वायरमा भएको पोटेन्सियल र त्यो सर्किटमा भएको पोटेन्सियल, हामीले जुन सर्किटको पोटेन्सियल डिफरेन्स मेजर गर्दैछौँ नि त्यो सर्किटमा भएको पोटेन्सियल र वायरमा भएको पोटेन्सियल के हुन्छ, बराबर हुन्छ। यो हामीलाई थाहा छ, यो पोटेन्सियोमिटरको प्रिन्सिपल हो। र अर्को कुरा पनि के थाहा छ भन्दाखेरि potential difference across the potentiometer wire, यो एबी वायरमा जति पोटेन्सियल डिफरेन्स हुन्छ नि त्यो केमा डिपेन्ड गर्छ, लेन्थमा डिपेन्ड गर्छ। यो एबी वायरको भित्रपट्टि जति पोटेन्सियल डिफरेन्स हुन्छ त्यो केमा डिपेन्ड गर्छ, यो लेन्थमा डिपेन्ड गर्छ। हामीले यो कुरा पढिसकेका छौँ है, V directly proportional to L भन्ने कुरा हामीले पढिसकेका छौँ। यो एल भनेको लेन्थ, कुनै लेन्थ, कस्तो लेन्थ, जुन लेन्थमा जहाँ हामी हेर्दैछौँ हाम्रो डिजायर्ड पोइन्टको लेन्थ, त्यो यहाँ पनि हुनसक्यो, यहाँ पनि हुनसक्यो, जहाँ पनि हुनसक्यो है। ल ठिक छ। अब के गरौँ भन्दा यो जुन आर भन्ने रेसिस्टेन्स छ, क्यापिटल आर, त्यो चाहिँ के हो, नोन रेसिस्टेन्स हो। त्यो नोन रेसिस्टेन्सलाई हामीले सेलसँग जोडेका छौँ जसको इएमएफ ई छ। यदि किलाई ओपन गरिदिने हो भने, किलाई ओपन गरिदिनु भनेको कस्तो त भन्दाखेरि किलाई प्लग अफ गरिदिने हो भने यो माथिको सर्किटसँग यो डिट्याच हुन्छ। तर यदि हामीले क्लोज गरिदिने हो भने यो इएमएफ ई भएको सेलबाट के हुन्छ, करेन्ट फ्लो गर्छ यो क्यापिटल आरमा, यो रेसिस्टरमा। यो कुरा याद राख्ने है। सो अब हामी के गरौँ भन्दा किलाई ओपन गरौँ। When key K is open, अब किलाई ओपन गर्दाखेरि के भयो भन्दाखेरि यो सर्किट, यो तलको जुन यो छ रेसिस्टेन्स, यो चाहिँ माथि इएमएफ ईसँग भएको सेलसँग कनेक्ट भयो त भएन। अब के गरौँ, अब यस्तो पोइन्ट खोजौँ है, अब यस्तो पोइन्ट खोजौँ जुन पोइन्टमा चाहिँ जस्तो सपोज हामीले त अगाडिको भिडियोमा भनिसकेका छौँ, ए र क्यापिटल ए र स्मल ए त सेम पोटेन्सियलमा छ, किनभने क्यापिटल ए र स्मल ए को बिचमा भएको जुन यो वायर छ, यो वायरको नेग्लिजिबल रेसिस्टेन्स छ, जसको कारणले गर्दाखेरि क्यापिटल ए र स्मल एमा पोटेन्सियल सेम हुन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ। अब हामी अर्को पोइन्ट खोज्छौँ जुन पोइन्टमा स्मल बी र यो वायरको कुनै पोइन्टमा चाहिँ ठ्याक्कै पोटेन्सियल एक्ज्याक्ट होस्। सपोज यही पोइन्टमा भयो, यो पी भन्ने पोइन्टमा के भयो भन्दाखेरि यसको पोटेन्सियल र स्मल बीमा भएको जुन पोटेन्सियल छ नि यो सेम भयो। यो पोटेन्सियल सेम भयो कसरी जानकारी हुन्छ भन्दाखेरि ग्याल्भानोमिटरमा कुनै पनि डिफ्लेक्सन हुँदैन। हामीलाई के कुरा थाहा छ त भन्दा ग्याल्भानोमिटरमा डिफ्लेक्सन हुनका लागि करेन्ट चाहिन्छ, तर पोटेन्सियल सेम छ भने करेन्टको फ्लो हुँदैन, किनभने current flows due to the potential difference. Potential difference छैन भने there is no flow of current. भनेपछि यो पी भन्ने पोइन्टमा र बी भन्ने पोइन्टमा पोटेन्सियल एउटै भयो र यो ए भन्ने पोइन्टमा र स्मल ए भन्ने पोइन्टमा पोटेन्सियल एउटै भयो। That means यहाँको पोटेन्सियल र यसको अक्रसको पोटेन्सियल सेम आयो। अब म यहाँ भन्छु यो यसको अक्रसको भनेको छु नि मैले, यसको अक्रसको पोटेन्सियल कति हुन्छ? अघि भर्खर के भने करेन्ट फ्लो भएको छैन, करेन्ट फ्लो भएको छैन भने सेलको अक्रसको पोटेन्सियल कति हुन्छ? इएमएफसँग बराबर हुन्छ। यो कुरा दिमागमा राख्नु है एकदमै। यदि करेन्ट फ्लो भएको छैन भने सपोज यो सेल हो जसको इन्टरनल रेसिस्टेन्स यस्तो छ, यदि यो सेलमा कुनै पनि करेन्ट फ्लो भएको छैन भने है, if current flowing through the cell is zero, यहाँभित्रको जुन पोटेन्सियल डिफरेन्स हुन्छ नि यसको अक्रसको, यो सेलको अक्रसको जुन पोटेन्सियल डिफरेन्स हुन्छ नि त्यो चाहिँ केसँग बराबर हुन्छ अरे? इएमएफ अफ the सेलसँग बराबर हुन्छ अरे। भनेपछि पोटेन्सियल डिफरेन्स अक्रस एबी केसँग बराबर रहेछ? ईसँग बराबर रहेछ। र पोटेन्सियल डिफरेन्स अक्रस एबी केसँग पनि बराबर छ अरे? एपीसँग पनि बराबर छ। हामीले भर्खर पत्ता लगाएको कि लगाएनौँ? किन? पी र बीको पोटेन्सियल सेम छ, ए र ए को पोटेन्सियल सेम छ होइन, पी र स्मल बी है, फेरि क्यापिटल बी होइन, पी र स्मल बीको पोटेन्सियल सेम छ, क्यापिटल ए र स्मल ए को पोटेन्सियल सेम छ भनेपछि potential difference between AP and potential difference between AB is also equal. Sure कुरो, यसमा कुनै कन्फ्युजन छैन है। अब यो पोटेन्सियल डिफरेन्स अक्रस एपी केमा डिपेन्ड गर्छ? कति हुन्छ? केएल हुन्छ। यो कुरा हामीलाई थाहा छ, मजाले थाहा छ होइन। अथवा यसरी पनि लेख्न पाइयो नि त, potential difference across AP is directly proportional to the length. यसको जति लेन्थ छ, यो एपीको जति लेन्थ, सपोज एल लेन्थ छ भनेपछि यो भिएपी केसँग के हुन्छ अरे? VAP directly proportional to the L. हामीले अघिको भिडियोमा, अगाडिको भिडियोमा के हेरेको छौँ? भिएपी अथवा कुनै पोटेन्सियल भनेको is equal to KL हेरेका छौँ, हो कि यस्तो हेरेका छौँ, भी इक्वल्स टु केएल। र हामीले के पनि प्रुभ गऱ्यौँ, यहीँबाट हेरौँ न, V directly proportional to L आयो भनेपछि VAP is directly proportional to the L. L भनेको कस्तो length? Balancing length. Balancing length भनेको कस्तो लेन्थ? जुन लेन्थमा ग्याल्भानोमिटरबाट जिरो करेन्ट फ्लो गर्यो। ओके, यहाँसम्म हामीलाई भेरी गुड आइडिया छ, ठिक छ। भनेपछि VAP directly proportional to L भयो। VAP directly proportional to L भनेको के हो त? ई पनि डाइरेक्टली प्रोपोर्सनल टु एल हो। यसलाई इक्वेसन के भनौँ? 1। सो हाम्रो पहिलो आयो है। कतिखेरको कन्डिसनको आयो फेरि यो? When the key K is open. अब की केलाई क्लोज गरिदिउँ नि त, लेखौँ त, when key K is close. कीलाई close गर्यो भने यो जुन छ नि रेसिस्टेन्सबाट करेन्ट फ्लो हुन्छ कि हुँदैन? हुन्छ, किनभने पोजिटिभ टर्मिनल अफ the ब्याट्रीदेखि यो आरतिर के जान्छ? करेन्ट जान्छ होइन। अब के गरौँ भन्दाखेरि यस्तो केसमा नयाँ लेन्थ खोजौँ। यस्तो केसमा के खोजौँ? नयाँ लेन्थ खोजौँ। कस्तो लेन्थ? Balancing length. के हो ब्यालेन्सिङ लेन्थ भनेको? ग्याल्भानोमिटरबाट जिरो डिफ्लेक्सन, ग्याल्भानोमिटरमा नल डिफ्लेक्सन हुनु पर्यो। सपोज त्यो नयाँ लेन्थ कहाँ आयो भन्दा सपोज यहाँ आयो। कति लेन्थमा आयो? एल प्राइम लेन्थमा आयो। कति लेन्थमा आयो? अलि मजाले बुझिएन यो, फेरि लेख्छु म यसलाई। एल प्राइम लेन्थमा आयो, ठिक छ। अब नयाँ लेन्थ आयो अनिखेर त्यो पोइन्ट जुन पोइन्टमा आयो त्यसलाई के भन्नु? पी प्राइम भनिदिउँ। अब जब यो रेसिस्टेन्सलाई हामीले कनेक्ट गऱ्यौँ सेलसँग, जब त्यो रेसिस्टेन्सलाई हामीले सेलसँग कनेक्ट गऱ्यौँ, अब के भयो त? सेलबाट करेन्ट फ्लो हुन थाल्यो। तर अब माथि ब्यालेन्सिङ लेन्थ आउनु भनेको मतलब चाहिँ के हो त भन्दाखेरि यो माथिको सर्किटमा र यो तलको सर्किट बिच कुनै पनि करेन्टको आदान प्रदान भएको छैन। किन?
यो ब्यालेन्सिङ लेन्थ चाहिँ आउनु भनेको के हो त? यसको र यसको पोटेन्सियल त सेम छँदै थियो। अब यसको र यसको पनि पोटेन्सियल के हुनु हो? सेम हुनु हो। पोटेन्सियल सेम हुनु भनेको के हो? Current is not flowing, current is not flowing. Current कहाँ मात्रै फ्लो गरिरहेछ? करेन्ट यहाँ चाहिँ फेरि फ्लो गरिरहेछ। कसले गर्दाखेरि? यो इएमएफले गर्दाखेरि यो रेसिस्टेन्समा चाहिँ करेन्ट फ्लो गरिरहेछ। सो यो रेसिस्टेन्समा कति करेन्ट फ्लो गरिरहेछ, त्यो त हामीले डाइरेक्टली निकाल्न सकिहाल्छौँ नि, होइन? यो हामीलाई फर्मुला थाहा छ, circuit formula, E by R plus R, I equals to E by R plus R। So यो हाम्रो भयो। अब हेरौँ अझै पनि पोटेन्सियल डिफरेन्स कति भयो त? त्यसो भए पोटेन्सियल डिफरेन्स भनेको त केले दिन्छ अरे? I into आरले दिन्छ। पोटेन्सियल डिफरेन्स I into आरले दिन्छ। आई कति छ? ई छ। माथि आर अलरेडी छ। ER by R plus R भयो। भिएबी त्यति आयो। अब भिएबीसँग के बराबर छ? भिएपी प्राइम बराबर छ। किनभने त्यो दुइटा बराबर भएर त के भएको? ब्यालेन्सिङ कन्डिसन आयो नि त, ब्यालेन्सिङ लेन्थ आयो। ग्याल्भेनोमिटरबाट कुनै पनि करेन्ट फ्लो गरेन, त्यही कारणले गर्दा त हो। सो अब के भयो अरे? VAB equals to VAP prime। र हामीलाई के थाहा छ? VAP prime is directly proportional to the L prime। यो थाहा छ हामीलाई, ब्यालेन्सिङ लेन्थसँग डाइरेक्टली प्रपोर्सनल हुन्छ पोटेन्सियोमिटरको वायरको सेक्सनको पोटेन्सियल डिफरेन्स, त्यो हामीले पढिसकेका छौँ। भनेपछि भिएबी पनि केसँग के अरे, केसँग प्रपोर्सनल रहेछ? VAB is directly proportional to L prime। So हाम्रो यो इक्वेसन 2 आयो। यो दुइटै इक्वेसनलाई एक ठाउँमा राखौँ ल। अब यो दुइटा इक्वेसन आइसके पछाडि अब के गरौँ भन्दाखेरि सेकेन्ड इक्वेसनलाई फर्स्टले डिभाइड गरिदिउँ। VAB by E equal to L prime by L। यो भिएबीलाई भिएबी नलेखेर अरू केही लेख्दा नि हुन्छ, भी प्राइम लेखे नि हुन्छ। ल ठिक छ, यसलाई भी प्राइमै लेखिदिन्छु म। किन एबी एबी झुन्डाइरहनु, यतापट्टि पनि भी प्राइमै लेख्थ्यौँ। सो भी प्राइम यति आयो। अब भी प्राइम हाम्रो कति आएको छ, त्यो पनि हेरौँ। भी प्राइम हाम्रो आएको छ भिएबी नै हो, यही यो भिएबी भनेकै भी प्राइम हो है। मैले यसलाई भी प्राइम लेखिदिएको सजिलोको लागि। भी प्राइम हाम्रो आएको छ ER by R plus R। ल ठिक छ, भी प्राइमको ठाउँमा लेख्थ्यौँ ER by R plus R, already E छ, इक्वल टु कति भयो? एल प्राइम बाई एल भयो। ई र ई कट्यो। अब यो cross multiply, RL equals to R plus R L prime भयो। RL equals to RL prime plus R L prime भयो। अब यो आर उतापट्टिको एल प्राइम पनि आयो र यता कमन आएर एल माइनस एल प्राइम भयो र त्यो एल प्राइम पनि डिभाइडमा आयो, इक्वल्स टु are भयो। त्यो भएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि small r equals to R L minus L prime by L prime। यसरी हामी internal resistance of the cell easily निकाल्न सक्छौँ। यसमा तपाईँहरू कन्फ्युज नहुनु होला। मैले त्यो भी प्राइम लेखेको, भिएबी लेखेको कुरामा त्यस्तो ध्यान नदिनु है, त्यसमा जे गरे नि हुन्छ। किनभने मैले अलरेडी भिएबी इक्वल्स टु ई लेखिदिएको थिएँ कि ओपन भएको बेलामा, त्यही भएर यता कि क्लोज भएको बेलामा चाहिँ भी प्राइम लेख्थ्यौँ न त भनेर लेखेको होइन। केही छैन, फरक छैन। I equals to E by R plus R भन्ने फर्मुला थाहा हुनु पऱ्यो। यो V prime equals to IR भन्ने त तपाईँलाई थाहा छँदैछ, यसमा तपाईँलाई जानकारी छ। अनि यो भिएपी प्राइम भनेको एल प्राइमसँग किन प्रपोर्सनल भयो भन्ने कुरा थाहा छँदैछ, किनभने त्यहाँ वायरको potential difference is directly proportional to the length of the potentiometer wire भनेको सबै पोटेन्सियोमिटर वायर होइन, लेन्थ चाहिँ कस्तो? ब्यालेन्सिङ लेन्थको यो केसमा है। सो यसरी हामीले इन्टरनल रेसिस्टेन्स अफ the सेललाई determine गर्न सक्दो रहेछौँ सजिलै गरी। र अर्को भिडियोमा हामी इएमएफको कम्पेरिजन गर्नेछौँ, दुईवटा सेल्सको इएमएफको, अनि त्यस पछाडि न्युमेरिकल पोर्सनमा जानेछौँ। So thank you very much for today and keep loving physics।